गाइज, गुड मर्निङ, नमस्ते। यतिखेर हामी पोखराको लेक साइडमा छौँ गाइजहरू। अब हाम्रो केही क्षणमा यात्रा घरतिर हुँदैछ गाइजहरू। तपाईँले देख्नुहुन्छ पोखराको लेक साइड सुनसान छ। मेरो गाडी यहाँ रेडी अवस्थामा छ। र गाइजहरू, हाम्रो खेलाडीहरू भाइहरू अब कोही कता कोही कता जतासुकैका हुनुहुन्छ, उहाँहरूलाई अब खेला के अरे बिदाई कार्यक्रम हुनेछ, गर्दैछौँ। अनि त्यसपछि बिदाई कार्यक्रम गरेर बिदाई कार्यक्रम अनि उहाँलाई एउटा चिनो स्वरूप हामीले खेला भलिबल टिमको चिनो बनाएका छौँ। चिन्ह फोटोसहित हस्तान्तरण गरेर उहाँलाई केही थोरै धेरै हाम्रो रकम हस्तान्तरण गर्दैछौँ। रकम र मायाको चिन्ह हस्तान्तरण गर्दैछौँ गाइजहरू। हस्तान्तरण गरेपछि हामी गाइजहरू हाम्रो यात्रा गलकोटतिर हुनेछ गाइजहरू। अनि हाम्रो गण्डकी प्रदेशका खेलाडी इन्द्रे भाइ, सन्तोष भाइ अनि कुञ्जन साई ठकुरी लगायतलाई रिसिभ गर्न जाँदैछु। अनि उनी भाइहरू सँगै जाने भनेका छन्। भाइले सँगै लगेर म गलकोटतिर निस्किन्छु गाइजहरू। गलकोट भलिबल टिमले हाम्रो भाइहरूलाई यो मायाको चिन्ह हस्तान्तरण गर्दैछ। यो एउटा सम्झनाको लागि हामी सम्पूर्ण हाम्रा गलकोट भलिबल टिमको भाइहरूलाई हस्तान्तरण गर्दैछौँ गाइजहरू। हाम्रो गलकोट टिमबाट सहभागी भाइ हाम्रो इनिस गुरुङ भाइलाई यो राष्ट्रिय लेभलको खेलमा हामीले समावेश गरेर आफ्नो खेल पनि निकै राम्रो प्रदर्शन गरे भाइले। र भाइको लागि यो सम्झनाको लागि हामीले एउटा भलिबल टिमले यस्तो मायाको चिन्ह हस्तान्तरण गरेको छ भाइलाई। ल, आगामी दिनमा भाइको उज्जवल भविष्यको कामनासहित भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ गाइजहरू।
यो बिर्सिनु हो कि माथि रुममा?
सम्पूर्णलाई नमस्ते होइन, म अब सूर्यनारायण केसीबाट बोलेको होइन। अब यो 2000 कप लामाचौर कपमा हामी गलकोट दसैँ टिमले सहभागी हुन पाउन साह्रै खुसी नै छौँ होइन। खुसी भएर पनि नेपालमा जतासुकैबाट कोही काठमाडौँ, बुटवल होइन, जतासुकैबाट समेटेर एउटा टिम बनाएर हामीले एउटा उपाधि जित्ने मौका पनि पायौँ होइन। त्यसैले धेरै खुसी छ र खुसी र अब हाम्रो खेलाडी भाइहरूलाई जतासुकैबाट समावेश गरेर भाइहरूलाई एउटा सम्झनाको लागि हामीले एउटा फ्रेम बनाएका छौँ।
हजुर, मोबाइल छ यता। अलि राम्रो आएन है, अँध्यारो अँध्यारो आयो।
भाइले यो सम्झनाको लागि धीरज काजी भाइले हस्तान्तरण गर्दैछ। धन्यवाद भाइ। हाम्रो गण्डकी प्रदेशकै हिराल खेलाडी किरण भाइले पनि यो मायाको चिन्ह हस्तान्तरण गर्दैछु। किरण भाइ, धेरै धेरै धन्यवाद, भाइको एक वचन स्वीकारेर आयौँ। हाम्रो लुम्बिनी प्रदेशका खेलाडी किरण खड्कालाई पनि मायाको चिन्ह हस्तान्तरण गर्छु। धेरै धेरै धन्यवाद। आफ्नो काम छोडेर पनि मेरो वचनलाई खेर नफाली आइदिनु किरण भाइलाई धन्यवाद भाइ।
उता अर्कोले फोटो खिच्ने भयो।
अनि हाम्रो मनिष मानन्धर भाइले पनि यो हस्तान्तरण गर्दैछु। धेरै धेरै धन्यवाद भाइ। हाम्रो नकुल साई ठकुरीलाई पनि यो मायाको चिन्ह हस्तान्तरण गर्दैछु। हामी त अब एउटा एकै ठाउँको हो, सम्झना स्वरूप है सब। मिले पनि आउँछ। ल, हाम्रो गलकोट भनेर अब मिने भाइ माथि रह्यो। मिने भाइले पनि आफ्नो मेहनत
The best setter.
है, गलकोट भनेर दिनरात नभनिकन हिँडेको छ होइन। ल, धन्यवाद मिने भाइले। ल, अब जतासुकैबाट आएर पनि हाम्रो सबैको मन जित्न सफल भइयो होइन, गलकोटलाई चिनाउन पनि सफल भइयो भन्दै यो कार्यक्रम यहीँ समाप्त गर्दैछु। ल, हाम्रो राष्ट्रिय लेभलको खेलमा पनि होइन गलकोटले तृतीय स्थान सफल गर्न हात पार्न सफल भएको छ। धेरै धेरै धन्यवाद उहाँ हाम्रो खेलाडी भाइहरूप्रति, मनिष मानन्धर भाइ, चिरान भाइ, मिन भाइ, काले भाइ, नकुल भाइ, हाम्रो म्यानेजर भान्जा, हाम्रो धीरज काजी भाइ, धेरै धेरै धन्यवाद। फेरि अर्कोचोटि पनि यस्तै गरेर अब हामी हातमा हात मिलाएर अघि बढ्नुपर्छ र आगामी दिनमा पनि दाइहरूको बोली वचन खेर नफालिकन सट्ट झोला बोकेर आउनुपर्छ। अनि हाम्रो मनिष मानन्धर, चिरन भाइ र टाढाका टाढाका खेलाडी भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गाइजहरू।
हेलो गाइजहरू, अब भाइलाई वितरण हाम्रो पुरुष के अरे सम्मान कार्यक्रमसहित हस्तान्तरण गरिएको छ। कालु भाइ बाई। ल हाम्रो भाइहरूलाई मैले बिदाई गरिसकेको छु। अब मेरा कमी कमजोरी केही होलान् होइन, कमी कमजोरी भएमा हाम्रो खेलाडी भाइहरूले मलाई सुझाव सल्लाह दिनुहुनेछ र कमी कमजोरी भएमा फेरि सुधार्ने मौका दिनुहुनेछ भन्ने आशा छ। भन्दै भाइहरूलाई कोहीलाई अब बाइकमा, कोहीलाई बसमा, कोहीलाई माग्रेमा, कोहीलाई फ्लाइटमा, दुःख सुख, अब सुख दुःख मैले भाइहरूलाई पठाउँदैछु। भाइहरूले गाह्रो गाह्रो नमानिदिनु होला भन्न चाहन्छु गाइजहरू। अब भन्दै भाइहरूलाई आफ्नो आफ्नो गन्तव्यतिर पठाउँदैछु गाइजहरू। बाई। हेलो गाइज, अब हामी गाडी रेडी पोजिसनमा छ। अब हामी सर र धीराज बस काजी बस्नेत भाइलाई हाम्रो मिजु पनि आउनुभएको छ है। यहाँ उता रेसा गेम खेल्न आउनुभएको थियो अनि मौका मिलेर यता आउनुभएको छ। अनि मिजुलाई र धीराज भाइ काजीलाई हामी एयरपोर्टमा लगेर छोड्दैछौँ। उहाँलाई छोडेर एयरपोर्टमा छोडेर आएर फर्केर हामी भाइहरूलाई सर रिसिभ गरेर हामी घर घर आउनेछौँ गाइजहरू है। घर जानेछौँ। यात्रा गलकोटको हुनेछ। निरन्तर फोटो सेसन कार्यक्रम चलिरहेको छ। धीराज काजी बस्नेत, डिबी भट्ट मिजु, साथमा गलकोटका पुरानो खेलाडी टिम क्याप्टेन मिन सुनार। ल अरू सबै भाइलाई मैले पठाइसकेँ। अब मिजुलाई र धीराज भाइलाई एयरपोर्टमा छोडेर हामी गन्तव्यतिर लाग्नेछौँ है गाइजहरू। लेक साइड सुनसान छ है गाइजहरू। ल हाम्रो मनिष मानन्दर भाइ पनि गलकोटतिर जाने अरे है। दाइ गलकोट कस्तो रहेछ र घुम्न मन लागेको छ भनेर भाइलाई पनि गलकोटतिर लिएर जाँदैछौँ। गलकोट हुँदै निसी खोला बुर्तिवाङतिर जाँदैछन् होइन?
बुद्धिबाङतिर गेम खेल्न।
हो, गुर्तिवाङतिर गेम पनि खेल्ने, एउटा सानो सानो गेम छ, गेम पनि खेल्ने, इष्टमित्र साथीभाइ पनि भेट्ने भनेर हिँडिएका छन् भाइहरू गाइजहरू।
भाइले अर्को आफ्नो चप्पल
हेलो गाइस, अब हाम्रो यात्रा एयरपोर्टतिर हुँदैछ गाइजहरू होइन? मिजु, हाम्रो मिजु हिजो यहाँ छक्काएर आएर भेट हुनुभएको छ।
हिरो त बिचमा बस्नु पर्ने हो, तपाईँको खुट्टा ठोकिन्छ।
अब मिजुलाई पनि ल एयरपोर्टमा धीराज काजी भाइलाई एयरपोर्टतिर छोडेर हाम्रो यात्रा गलकोटतिर हुँदैछ। मिजु दुई शब्द भनिदिनु नि तपाईँले नै।
अब छुट्टिनु पर्दा अलि हिजो भेट भइयो होइन, छुट्टिनु पर्दा अलिकति नमजा लागिरहेछ, फेरि गलकोटतिरै जान मन लागिरहेछ फेरि।
नमजा लागिरह भन्नु, फेरि अहिले रुनुहुन्छ क्या एयरपोर्टमा गएर तपाईँ फेरि?
अब जाने र
अनि हाम्रो धीराज काजी भाइलाई अब हामी छुट्टिन छुट्टिन बेला हुन लागिरहेछ होइन, एक दुई शब्द जाओस् भाइको।
धन्यवाद गलकोट टिमका अध्यक्षज्यू सुरेन्द्र दाजु, हामीलाई अवसर दिनुभएकोमा।
हो एकदम एकदम
आगामी दिनहरूमा नि खेल्नुपर्छ, सम्झिनु होला, खेल्नेछौँ।
सम्झिनु होला होइन? होइन आगामी दिनमा होइन भाइलाई मैले त अहिलेसम्म चारचोटि सम्झेर चारचोटिमा सफल भएको छु। फेरि धीराज थाहा छ नि धीराज।
एकदम एकदम thank you so much.
ल धेरै धेरै धन्यवाद धीराज भाइलाई पनि। अब हामी मिठाई छोडेर एयरपोर्टतिर जाँदैछौँ गाइजहरू होइन?
Yes,
यसो साइडमा यस्तो यहाँ झोलाको साइडमा यस्तो बार
ल मिनी भाइलाई त्यो कप र त्यो फ्रेमको जिम्मा है, फेरि फ्रेमको जिम्मा नकुललाई, कपको जिम्मा सकुशल लाने उसले।
हजुर त्यतिकै माथि नै राख्नु, त्यसो झन् च्यापिन्छ
त्यतै छोडिदियो। हो त्यसरी
छोपेर बस्नु पर्यो, सक्दैन कि
खस्छ नि त ब्याग लिएर।
हामी अहिले लेक साइडबाट एयरपोर्टतिर जाँदै।
त्यस्तो हल्लिन्छ छैन बाटो।
मिजु हिजो म यहाँ आएको नि त
भिडियो रेकर्ड गर्ने यहाँको भन्ने
होइन, तपाईँले मिजुले ल्याउनु आएको नि त,
मलाई लिन
कसलाई लिन कहाँ आयो भने थाहा हामीलाई नि। के भन्छ बनाउने
थाहा छ थाहा छ। हेलो गाइस, हामी
ए हामी त यहाँ एयरपोर्ट आएको छौँ।
एयरपोर्टमा आइसकेका छौँ गाइजहरू।
के हो यार, हाम्रो रेडी हुन्न के हो नि, हिँड्ने बेलासम्म रेडी हुन्न के हो? यी अब एयरपोर्ट आएको छौँ, एयरपोर्टबाट फर्किने हो।
त्यहाँ
ए ल ल ल छिटो ल, एकछिन रोकेर भयो नि अब हजुर पसलमा आएर भयो भने लग्छ।
मिनु भाइ, मिनु भाइ भन त है, भन है।
हजुर ए भाइ भन रे क्या त्यो हाम्रो सुरेन दाईको फोटो पठाउनु पर्यो छिटो।
हेलो गाइज, हामी फाइनल्ली पोखरा एयरपोर्टमा आइसकेका छौँ। अब हाम्रो धीरज काजी बस्नेत मिजुलाई यहाँबाट
ल ल ल छिटो है, छिटो गर्नु है।
कहाँ यता लस्किन मिजु फेरि विजय कार्यक्रम भइसकेको छ। अब यहाँलाई हामी गन्तव्यमा छोड्ने छोड्न आइसकेका छौँ गाइजहरू। अब मिज्जूहरूलाई छोडेर सरासर हाम्रो यात्रा गलकोटतिर हुँदैछ गाइजहरू।
नकुल मन्टी मिनेन काठमाडौँ जाने भन्नु नि।
नक्कल मिने नि, मिने त अझ उतै जाँदैछ क्या अलि समयपछि।
धेरै समयपछि काठमाडौँ जाँदैछौँ एयरपोर्टबाट।
तर पोखरालाई पनि पर्मिट दिनुपर्ने हो कि इन्टरनेसनल फ्लाइटको लागि?
इन्टरनेसनल छ है।
अझै रोकेर राखेको छ अझै कति होइन? ए यतिको टिआई भन्दा यो राम्रो छ नि भित्रको इन्टेरियर, होइन त अन्त भित्रको कि इन्टेरियर।
ल तिजको बेलामा
यहाँ रिसको बेलामा।
ल मिजु शुभ यात्रा, बाई।
ओके मिजु, ल राम्रो जानु होला है।
मिजु ल
अब डाइरेक्ट जानुहुन्छ र के खोइ त इन्टरभ्यू त छ त बाँकी तपाईँको इन्टरभ्यू छ त।
डाइरेक्ट, म पनि डाइरेक्ट हो, तपाईँ पनि डाइरेक्ट है। मिजु हिँड्छ हुनु तपाईँ त यार, है त्यहाँनिर मिजु यार बुढेसकाल लाने यार।
म अब त्यस्तै हो।
ल धीरज काजी भाइ ल बाई बाई, ल टेक केयर,
ल राम्रोसँग जानु होला। ए यो
ल
ल बाई see you.
हस् गुरु,
Bye bye bye. ल
हस् दाइ, ल
ल मिजु जाने है भाइ, ल बाई बाई। ल
ल गुड नाइट।
ए ल ए ल दाइ, ल बाई, ल।
ओ ल हाम्रो क्याप्टेनको अब सिट, ओहो क्याप्टेन जाने।
यहाँ जे नि हुन सक्छ यहाँ तिजको बेलामा, यहाँ रिसको बेलामा है सेद्दै फेरि।
ल गाइस अब यहाँ जे नि हुनसक्छ त्यसै बेलामा भन्ने गीत सुन्दै अब हामी यात्रा गलको फेरि हामी एयरपोर्टमा छोडेर अब गलकोटको यात्रा हुँदैछ गाइजहरू। अब के गर्ने, भरियाको जिन्दगी भारी भारी बोक्दा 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 बोक्दै जाने भयो हजुर गाइजहरू।
ल है त दाता।
अब हाम्रो यात्रा रफ्तारमा गलकोटको हुँदैछ होइन मिने?
हो एकदम।
त्यो रहेछ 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 है। ल गाइज हामी सबै साथीभाइसँग भेटघाट भइयो होइन। भेट भएर हामी मिनी भाइ हाम्रो गण्डकी प्रदेशका निकै चर्चित लिब्रो खेलाडी क्या नम्बर कुञ्जन भन्छु क्या, कुञ्जन साई ठकुरी होइन, कता हामी जाने हामी नि कुञ्जन साई ठकुरी, हाम्रो
तल गएको, तल भनेको।
हजुर हजुर,
मनिष भाइ हाम्रो गलकोटतिर घुम्न जाँदा लिएर हिँड्दैछौँ।
हामी यहाँ ल के अरे
अब मिने
म नि गलकोट घुम्न जाँदैछु है गाइज।
हस् दाइ, म ढुक्का हाने कि ढुक्का।
लगायतको चम्बु टोली हामी
ओके दाइ, म सुत्दैन कि हजुरको लागि
चप्पल त किनेको
यात्रा निरन्तर
भए म हान्छु यार, सधैँभरि मेरो लागि काम गर्ने।
नि।
है गाइजहरू। तर के अरे गेममा एन्टी भएर खेले पनि साथीभाइ सबै चाहिन्छ होइन। साई ठकुरी भाइस क्याप्टेन, हाम्रो जिल्लाको भाइस क्याप्टेन पनि हुनुहुन्छ उहाँ होइन, कुञ्जन साई ठकुरी। अबको जल्दो बल्दो भनेको अब मिने पनि अब भित्रभित्र विदेशको प्लानमा छ क्याप्टेन।
अब मिने त पुरानो भयो, एकदम धोत्रिसक्यो, अब धोराङ बेला भयो।
अब
अब भेटरान खेल्ने हो हजुरहरू।
भुमु खेल्ने अब हामी।
हामीले मिनेलाई भेटाउमा दिन्छ है हर्चबाट। फेरि मेरो छाती छाती फेरि मेरो सर्ट खाइहाल्छ नि छाती छाती।
एकदम मिने गरेर खेल्न हुन्थ्यो के अरे। सेद्दालाई मैले अनि कराएर झ्याप पारेको थिएँ मैले।
होइन मनिष भाइ फर्स्ट टाइम होइन गलकोट जाँदै?
हजुर एकदम।
ए होइन होइन, दोर्स बुकी गप।
होइन दोस्रो टाइम। बुकीमा गएको भाइ। बुकीमा गएको।
यहाँबाट कता मिने जाने हामी?
यतै क्या, यतै नदीबाट हिँडे जस्तो हिँड्नु के, लामाचौर जाने बेला हिँडे जस्तो हिँड्नु, अनि म माथिबाट
सिधै हो कि त, हिँड्नु हिँड्नु सिधै हिँड्नु।
ल गाइस हामी सरासर गएर
जाने।
बिहानबाट हो कि छिरी
हामी नौ डाँडा, हाम्रो नौ डाँडा हाम्रो भण्डारी भएकोमा लोकल खाना खुवाएर केटाहरू अलि कमजोरी भयो जस्तो लागिरहेको छ गेममा।
बिहान छिर्नु है उहीमा त्यो।
लोकल खाना खुवाएर, स्पेसल खाना खुवाएर यिनीहरूलाई रफ्तारको आजको यात्रा बुर्तिवाङ होइन, म त गलकोटसम्म होइन
ठ्याक्क। आजको यात्रा हाम्रो बुर्तिवाङसम्म छ। बुर्तिवाङसम्म छोड्ने हुन्छ होइन, बुर्तिवाङसम्म छोड्ने योजना छ।
सुरेन दाइको त बुर्तिवाङसम्म हो।
होइन होइन,
हेर नकुल, अब जम्मैको अन्तिमले हो, हेर के छ विचार।
मलाई गाह्रो छ, गाह्रो नपारान केटा मात्र निस्केको 4-5 दिन भयो। मैले नि यसो गएर यसो भात खाने बाटो गर्नु पऱ्यो नि यार।
ठिकै हो, अब चारजनाले भनेपछि मान्न नि पर्छ।
हजुर हुन्न हुन्न, मान्दिनँ मान्दिनँ।
बहुमतको हो के अरे अब।
बरु तिमीलाई खाना खुवाउँदै स्ट्यान्डर्ड तरिका खाना एउटा ट्याक्सी व्यवस्था गरेर सब बुक गरेर राखिदिन्छु। गलकोट नै पठाएर चल्छ नि मिने।
हो र, कहिलेबाट हो?
भयो यार, 10-15 दिन भयो।
हो र,
त पठा बुक गरेर पठाउँछु भन्दै ल हामी अब निरन्तर यात्रा अघि बढाउनेछौँ गाइजहरू।
हजुर।
हेलो गाइस, हामी यतिखेर फेदीको उकालो लाग्दैछौँ गाइजहरू। हामी अब यहाँबाट सरासर गएर हामी नौ डाँडा गएर होइन,
नौ डाँडा आउनु, नौदारीको भण्डारी भएको
लोकल भण्डारी भएकोमा होइन, केटाहरू हाम्रो कुञ्जर भाइ नक्कुल भाइ धेरै हिजो धेरै खेलेर थाकेर केटाहरूलाई लोकल आइटम खाना खुवाएर केटाहरूलाई पुरा व्यवस्थित सहित सबै सुविधासहित केटाहरूलाई बुर्तिवाङ त होइन हटियासम्म छोड्ने बाचा गरेको छु मैले
हालात परेछन्। बुर्तिवाङ छोड्ने
बुर्तिवाङ हो
होइन गाइजहरू। यो म मेरो भिडियो भ्लग भिडियो मार्फत जानकारी गराउँछु।
हजुर,
तर यार यो भ्लग त बुर्तिवाङसम्मको भ्लग भए कति मजा आउँछ होला होइन यो।
होइन बुर्तिवाङ हुन्न हुन्न हुन्न, मलाई मेरो पनि समस्या बुझान भाइहरू यार, होइन मेरो पनि समस्या बुझ्दै मेरो भाइहरू होइन।
होइन होइन, भलक गर्नु त यसो भलक बनाउँदा बुर्तिवाङसम्म पुग्नु पऱ्यो नि त।
म पनि धेरै मेरो कामहरू, मेरो धेरै कामहरू होइन, मेरो आफ्ना कामहरू धेरै छोडेर हिँडेको छु म नि।
यो समस्या र अब भाउजू जापान जाँदै हुनुहुन्छ, त्यसपछि होला समस्या।
जाम जाम।
होइन, धेरै गाह्रो छ साथीभाइहरू। म पनि बाँच्न पऱ्यो, म बाँचेपछि तिमीलाई नि त बचाउँछु नि त भाइ हो यार, होइन र? ल ट्रकले बाइक आफ्नो बाटो जान्छ।
बाइक आयो।
ल हेर्नुहोस्, ट्रकले राज गरे होइन।
गयो गयो।
गल्ती कसको हुन्छ यहाँ? मेरो हुन्छ होइन।
अनि हाम्रै हो नि गल्ती त।
ल गाइस, हामी अब सर भण्डारी बागोमा गएर खाजा खाएर यात्रा तय अघि बढ्नेछ गाइजहरू हाम्रो।
ल अब हाम्रो खाना खाने बेला।
गाइजहरू, हामी भण्डारी बागो, हामी कहाँ नौडाँडा भण्डारी बागो खाजा र लोकल खाने घरमा आइसकेका छौँ गाइजहरू। हाम्रो भण्डारी बा यहाँ हुनुहुन्छ। बा, अब हामीलाई मिठो स्पेसल खाना खुवाउनुहोस् है लोकल।
ल कतिजना?
हामी 5जना छौँ, 1 2 3 4 5जना है बा।
ल बस्नु। ल
हस् ल, हामी यो लुम्लेमा हाम्रो भण्डारी बाको घरमा लोकल खानालाई यहाँ त दुकुरा दुकुर गरेर यहाँ आइसकेका छौँ गाइजहरू होइन। हाम्रो टोली यता हात धुन लाउनु है। ल मिने, ल सर लोकल खाना खाने अनि लाग्ने होइन। तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो भण्डारी बाको घरदेखि सिन। हेलो गाइस, हामी लुम्लेमा भण्डारी बागोमा खाजा खाँदै साथीहरू केटाहरूलाई हेर्नुहोस्, गर्मी भएर चिसोको व्यवस्था गर्नुलाई हामीलाई लोकल आइटम होइन ठकुरी, यो प्योर खसीको है बोकाको मासु, यो ठ्याक्क लोकल खाना है गाइजहरू।
हजुर एकदम खसिनीको
मनिष भाइ, कस्तो रहेछ यहाँको खाना? ठिक छ?
भात चाहिँ हल्का गिलो भयो।
भण्डारी भाइले आज खाना अलि बिगार्नु भएछ है, अलि गिलो भएछ, अलि गिलो भएछ बा।
गिलो गिलो खानु पर्यो ल।
ए बुढो मान्छेले खाने जस्तो भएछ कि।
ठिक छ अरे ल।
ल हाम्रो साई ठकुरी उता चिसोमा व्यस्त छन् अनि आज बहुत टेन्सनमा छन् है साई ठकुरी।
मुखै नलाने मान्छेले पाइन्छ।
ल हामी टक्क हाम्रो भण्डारी बाको अर्ग्यानिक खाना खाएर हाम्रो यात्रा निरन्तर हुनेछ गाइजहरू। हेलो गाइज, हामी फाइनल्ली उस्मा बजारमा उपस्थित भइसकेका छौँ।
हेलो गाइस,
तपाईँले देख्न सक्नुहुन्छ कति राम्रो सिन आएको छ है। मिने
सिना भन्ने हाम्रो उयो भिडियो करप गरेर हाल्दै गर्ने हाम्रो भिडियो छैन, म आज हेर्दैन मैले।
गण्डकी प्रदेशका निकै चर्चित खेलाडी कुञ्जन साई ठकुरी, मनिष मानन्धर नेसनल प्लेयर भाइ, निसी खोलाका 3 क्याप्टेन
अनि के अरे 15 मिनटको भिडियोमा अनि 48
नकुल साई
नकुल साई ठकुरी, मिन्सनार
चोटि त्यो भनेर अनि चिन्जान गराउने।
म त डन है, म त डन है फेरि, म डन हो, डनै हो।
लगायतको टिम हामी रफ्तारमा छौँ है गाइज। गलकोटको डन होइन हो, डन है। अब म फेरि डनहरूलाई बोक्ने गोठालो हो फेरि होइन।
हो,
हो सही कुरा,
ठ्याक्कै ठ्याक्कै थाहा पाउनुहुन्छ तपाईँले।
ठ्याक्क ठ्याक्क थाहा पाउने होइन। अब डनहरूलाई,
मैले अस्ति
ज्योतिष है कि ज्योतिष है
राष्ट्रिय खेलाडीहरूलाई
टिम गाउँमा खेलिनु भयो
कि
बोकेर हिँड्ने खेमो भरिया हो होइन।
भनिहालेर मैले अब टिम बनाउनु पऱ्यो, को पऱ्यो भनेर फेरि ग्रुपमा छोड्यो।
गाइस, म बाउलुङभन्दा थोरै रामरेखा आइसकेको छु। रामरेखामा मैले गाडीलाई खुराकी खुवाउँदैछु। अचार खान्छ।
40 सय कति लेखायो है गाडीले।
अब सेदाइले अब विदेश जाने बेला यो स्कर्पियन मलाई छोड्दै जानेहरू क्या, सबै कुरा मैले बोकेँ लिएर हिँड्नु मैले होला होइन,
हेलो गाइस, हामी फाइनल्ली बागलुङ बजार, बागलुङ बजारमा आइसकेका छौँ गाइजहरू। तपाईँले देख्न सक्नुहुन्छ
गाडी नै बोक्ने रे।
गाडी पनि बोक्ने हो क्या पुरै।
बागलुङ बजारमा, बागलुङ बजारको बाक्को शालिका नजिक नजिक आइसकेका छौँ गाइजहरू।
के चलाउनेहरू अब बोकेर च्याक्क नाम लाउने
अब हाम्रो यात्रा सरासर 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 गलकोटको हुनेछ।
यो बाघले नै अहिले हामीलाई धेरै तर्सा होइन दाइ।
बाघले रातिमा निकै तर्सैछ।
रेसाको टोलीहरू अब यहाँ यो कारोबारमा यताउति हिँडेछन् क्या, पुरै रेसाको टोली कालै कालै हुन त
कालै
रेसाको टोलीहरू के पुरै।
किन अब सुनसान छ भने बजार? आज शनिबार होइन? ए शनिबार भएर पो सुनसान भएछ।
देवकुमार घरैले देखिन्छु भनेको गइहाल्यो यार।
कसो भयो?
देवकुमार
को देवकुमार?
हाम्रो देवकुमार साहुजीको घर होइन?
ससुराली
अह
देवकुमार नेपाली
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ है।
त्यो बाघले हेरिरहेको छ है त्यहाँ।
ए बाघले हेरिरहेको है, बाघको शालिका। बाघले गर्दा राति आएला कता झम्टिने हो।
हेलो, कसलाई हेरेको?
ल अब हामी यहाँबाट यात्रा निरन्तर सरासर गलकोटको प्रस्थान हुँदैछ गाइजहरू है।
यात्रा चाहिँ
गलगोट होइन र बुर्जुवाङ।
बुर्तियाङसम्म दाइ।
यात्रा।
हेर गलकोटको भ्यू, ल हेर्नुहोस्, गलकोट छुट्टै पहिचान छ ल हेरिराख्नको लागि होइन। गलकोट
आकाशको एउटा गलकोट
गलकोट हो, गलकोट हाम्रो गलकोट हो नि हजुर।
गलकोट चाहिँ बाटो चाहिँ बरु होला। घुम्दैको भ्यू भनौँ न।
हेलो गाइज, म फाइनल्ली घरमा आइसकेको छु गाइजहरू। मैले होइन एकदम यात्राको थकितले गर्दा म बिच बिचमा भिडियो बनाउन सकिनँ। भिडियो बनाउन नपाउँदा साह्रै साह्रै दुःखी छु गाइजहरू। म आफ्नो एकदम रफ्तारको कारणले गर्दा म फाइनल्ली घरमा आइसकेको छु गाइजहरू है। यही भिडियोलाई नै अन्त्य गर्दछु गाइजहरू है त। गाइजहरू भन्न चाहन्छु सर, यो मेरो मैले जीवनमा कमाएको सम्पत्ति यही नै हो भन्न चाहन्छु गाइजहरू। तर यो फेरि लामाचौर तीर्थस्थान लामाचौर कप पुरुष भलिबल प्रतियोगिताको यो कप पनि मैले मेरै घरमा ल्याएको छु है गाइजहरू। भन्दै म फाइनल्ली घर आएको छु गाइजहरू होइन। फाइनल्ली घर आएर म घरको मात्र भिडियो बनाएँ, मेरो रुमको मात्र भन्दै यो भिडियो यहीँ अन्त्य गर्दछु गाइजहरू होइन। मेरो सुझाव सल्लाह दिनुहोला, कमेन्ट बक्समा छोडिदिनु होला भन्न चाहन्छु। भन्दै यो भ्लग यहीँ अन्त्य भएको घोषणा गर्दछु गाइजहरू।